हिरो बन्न आएका थियौ तर पुरा फिल्म भइदिएको छ तिम्रो जिन्दगी। पक्कै पनि यतिखेर जताततै चर्चा छ तपाई हाम्रो प्रिय सर्वप्रिय अभिनेता पल शाहको एक जाहेरी एक गायिकाले दिइसकेपछि उहाँ विरुद्धको अहिले यतिखेर दुई दिनदेखि तनहुँ जिल्ला प्रहरी कार्यालय तनहुँमा उहाँभित्र कस्टडीमा हुनुहुन्छ। मेरो उहाँसँग भेट भएको छ र भेट हुने बित्तिकै उहाँसँग मैले केही कुराकानीहरू पनि गरेको छु, हात मिलाएको छु। उहाँले केही कुराहरू बाहिर भनिदिनुहोस् भनेर इन्फर्मेसन पनि दिनुभएको छ। म यो पृष्ठभूमि देखाउन चाहन्छु। भित्र यो जिल्ला प्रहरी कार्यालय तनहुँ यो बिल्डिङको यो लेफ्ट साइडमा हाम्रो एसपी साहबको क्याबिन छ भने त्यसको तल कस्टडी रुम छ, त्यहीँनिर उहाँलाई राखिएको छ र उहाँले यहाँ आउने धेरैजसो आफ्नो शुभचिन्तकहरूलाई भेट्नु भएको छ। र आज बिहान यो भिड म अलिकति देखाउन चाहन्छु। बिहानैदेखि उहाँका शुभचिन्तकहरू यसरी मोबाइलमा फोटो भिडियो लिँदै यहाँनिर पल शाह खोइ भन्दै आउनुभएको छ। पल शाहलाई अब के हुन्छ भनेर उहाँहरूले चासो व्यक्त गर्नुभएको छ र यसै क्रममा पलजीको फ्यामिली तर्फबाट आन्टी र बहिनी रोशनी पनि यहाँ आउनु भएको छ र भेटेर निस्किनु भएको छ। त्यसै गरी पुन्य गौतम पनि यहाँबाट आएर पलजीलाई आएर भेटेर निस्किनु भएको छ। अब के हुन्छ त? केसमाथि अर्को केस, जसरी तनहुँमा एउटा केस पहिलो पर्यो, त्यस पछाडि फेरि दोस्रो केस, तिनै जसले आरोप लगाएकी थिइन् गायिका, तिनै गायिकाले हिजो गैँडाकोटमा अर्को केस लगाएकी छिन् पल शाह विरुद्ध। त्यसकारणले यो केस अब कसरी अगाडि बढ्छ हामी यसको प्रतीक्षामा छौँ। तर कहिलेकाहीँ कलरहरू हेर्दाखेरि, कहिलेकाहीँ झल्कोहरू हेर्दाखेरि के देखिन्छ भने यसमा एनजिओ घुसिसकेको छ, यसमा राजनीतिक व्यक्तित्वहरूको चलखेल सुरु भइसकेको छ। यसका प्रमाणहरू पेश गर्नु पर्यो भने हामी कुनै समय पेश गरौँला, तर अहिले यति भन्न चाहन्छु, एउटा क्लु दिन चाहन्छु, यहाँ कुनै एनजिओ घुसिसकेको छ, यहाँ कुनै राजनीतिक दल घुसिसकेको छ, यो केसलाई चर्काउनको लागि घुसिसकेको छ। पक्कै पनि यदि पीडित भनिएको व्यक्ति साँच्चीकै पीडित हो भने न्याय पाउनै पर्छ, त्यसमा स्वयं पलजीले पनि भन्नुभएको छ। र पलजीले मलाई हिजो र आज भेट्ने क्रममा के भन्नुभएको छ भने मैले केही पनि गल्ती गरेको छैन, गल्ती गरेको छु भने सजाय भोग्न तयार छु। यही मेरो कुरा दर्शकहरूलाई भनिदिनुहोस् र दर्शकहरूलाई यतिखेर यदि समर्थन गर्ने हो भने यतिखेर आफ्नो फिल्म पनि गएर हेरिदिन उहाँले अनुरोध गर्नुभएको छ। र उहाँले एउटा स्टेटमेन्ट दिएर चाहिँ नेपाल सरकारसँग यो अनुरोध पनि गर्नुभएको छ, यही कस्टडीको दौरानमा यदि मिल्छ भने, किनभने म सरकारको नजरमा दोषी भइसकेको छु, त्यस कारणले मिल्छ भने म पब्लिकसँग बसेर आफ्नो फिल्म पनि एकचोटि चाहिँ हेर्न पाउँछु भनेर उहाँले अनुनय विनय पनि गर्नुभएको छ। यसलाई कसरी हेर्ने तपाईँ दर्शकहरूको हातमा छ। त्यस कारणले यतिखेर म यस्तो गीत गाउँछु, दुई पनि रिलिज भएको छ र उहाँलाई यदि समर्थन गरेर उहाँको त्यो पाटोको सक्सेस देखाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले हेरिदिन सक्नुहुन्छ। तर आज विडम्बना, नेपाल बन्द छ, हिजो एमसिसी पास भएको छ, पास भए सँगसँगै अलिकति गाडीहरू राम्रोसँग चलेका छैनन्। र यसै क्रममा मैले ज्योतिष हाम्रो यङ एस्ट्रोलोजर हरिहर अधिकारीजीसँग कुराकानी गर्ने क्रममा उहाँले भन्नुभएको छ, यतिखेर संसारमा बृहस्पति अस्त भएको टाइम छ, बृहस्पति अस्त हुनुभएको, गुरु अस्त हुनुभयो र गुरु अस्त हुनु भनेको यति बेला विवेकले ज्ञानले काम नगर्नु हो। यतिखेर गरेका निर्णयहरू चाहिँ पछि पस्ताउने निर्णय हुन्छन्। त्यसकारणले त यतिखेर रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, त्यसकारणले त यतिखेर नेपालमा एमसिसी पास भइरहेको छ। यता जनता विरोधमा छन् भने उता नेताहरूले यो पास गरिरहेका छन्, त्यसकारणले यसको सहमति देखेको छैन। त्यसैले त यस्तै भएको अवस्थामा यतिखेर गरेका निर्णयहरू कहिलेकाहीँ रिग्रेटका निर्णयहरू हुन पनि सक्छन् भनेर यङ एस्ट्रोलोजर हरिहर अधिकारीले मलाई यो जानकारी पनि दिनुभएको छ। एक महिना छ, जस्तो कि गत 10 गतेदेखि आउने चैत्र 10 गतेसम्म, यानि कि 11 गते 10 गते पल शाहजीको जन्मदिन थियो र जन्म महिनामा अझ यस्ता कार्यहरू बढी घट्न सक्छन् भनेर उहाँले मलाई भन्नु पनि भएको छ। र यो सम्भावनाहरू हेर्दाखेरि आउने चैत्रको 10 गतेसम्म गुरु बृहस्पति अस्त छ, गुरु अस्त छ र चैत्रको 11 गतेसम्म पक्कै पनि पलजीलाई यदि गुरु र ग्रह दशाले समस्या पारेको भने आउने एक महिना अझै उहाँलाई गाह्रो हुनेछ भन्ने मैले बुझेको छु। त्यस कारणले यतिखेर दर्शकहरू यहाँ आउनुभएको छ। हामीले यही बिचमा रोशनीजी र उहाँको फ्यामिली आउनुभएको छ, आन्टी आउनुभएको छ। यो बाइट हामी प्ले गर्नेछौँ र सँगसँगै हामी पुण्यजीको बाइट पनि प्ले गर्नेछौँ र सँगसँगै यहाँ उपस्थित रहनुभएका दर्शकहरूसँग हामी कुराकानी पनि गर्नेछौँ।
गौतम यति बेला आउँदै हुनुहुन्छ पल शाहजीलाई भेटेर। अब उहाँको प्रतिक्रिया लिउँ, के हुन्छ, के भन्नुभयो उहाँले? ल यहीँ ल ल ल ल, के कुराकानी भयो, भेट्नुभयो?
मैले पलजीसँग भेटेँ।
हजुर,
इन्सपेक्टर अधिकारीले त्यसको संयोजन गर्नुभयो र उहाँको टिमसहित नरनाथ अधिकारी बहुत राम्रो कोअपरेसन भयो र पल शाहजीलाई राम्रोसँग भेटघाट भयो। उहाँ हेल्दी हुनुहुन्छ, आत्मविश्वास सहित बस्नु भएको थियो, मुस्कुराइरहनु भएको थियो र स्वागत गर्नुभयो। मलाई लाग्छ उहाँमा कुनै पनि प्रकारको हिंताबोध वा त्यस खालको निराशा छैन र उहाँलाई के आत्मविश्वास छ भने अनुसन्धान टुङ्गिएपछि अवश्य पनि म छुट्नेछु र म बाइज्जत रिहा हुनेछु भन्ने उहाँको आत्मविश्वास देखियो।
कुराकानी के भयो तपाईँको?
पहिला त आत्मीय कुराकानी भयो, जयजी कहाँ हुनुहुन्छ, कतिखेर आउनुभयो, के हो भन्नुभयो। मैले पनि भित्र कस्तो छ अनि भन्दा अनि खानपिनको अवस्था के छ, सुत्ने ओर्ने आदि इत्यादि यस्तै मानवीय कुरा भइसकेपछि अनि मैले एउटा इन्सपेक्टर साहबलाई भने उहाँलाई अखबारहरू पढ्न दिइयोस् यताउता, त्यहाँ नेट चलाउने त कुरो भएन, ए त्यो भइहाल्छ भन्नुभयो। सायद अखबार पनि जाँदैछ र मुख्य कुरो उहाँको मुद्दामा केन्द्रित भएर केही कुरा भयो।
के कुरा भयो?
उहाँको अधिवक्ता को राख्नु भएको छ, मुद्दाको प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा बुझ्दाखेरि अब जुरीजीसँग अलिकति मैले छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा भयो र समीक्षाजीको विषयमा पनि केही कुरा भएको छ र खास गरी मुद्दाको सन्दर्भमा चाहिँ वकिल एकदमै स्ट्रङ राख्नुपर्छ, एकदमै परिपक्व खालको वकिल राख्नुपर्छ र बाहिर मोरल सपोर्ट पनि हुनुपर्छ, पब्लिक सपोर्ट पनि। मैले उहाँलाई भने मोर देन 95% पब्लिक तपाईँको साथमा हुनुहुन्छ, I am always with you. हामी काठमाडौँबाट आएका छौँ, सारा जनता तपाईँको पक्षमा छन्। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ पुण्यदायी भन्नुभयो उहाँले, त्यो तपाईँले अदालत मार्फत साबित गर्नुपर्छ भनियो। र उहाँको चाहिँ कुरा के छ भने उहाँले तपाईँको सन्देश के छ त साथीभाइ मिडियाकर्मी साथीहरूलाई भन्दा उहाँले के भन्नुभयो भने सकारात्मक सन्देश सुनाइदिनु होला, म आत्तिएको छैन, म निर्दोष छु, तर मलाई यस ढङ्गले यहाँ ल्याएर राखियो, म कानुनी फेस गर्छु, मलाई विवाह गर्नको लागि पटक पटक म्यासेजहरू आएको छ, अहिले पनि मिलापत्रको अप्सन विवाह हुन सक्छ जस्तो म्यासेज मलाई उताको परिवारबाट आएको छ, निवेदक समीक्षा अधिकारीको परिवारबाट, म त्यो किमार्थ गर्दिनँ, अब म त्यो गर्दिनँ भन्नुभयो। र त्यसपछि यही मिडियामा आएका चिजहरू आदि इत्यादि कुरा भए र उहाँले चाहिँ बारम्बार आएर भेटिरहनुहोस्, काठमाडौँबाट आउने साथीहरूलाई पनि शुभकामना छ, शुभेच्छा छ, यस्तै कुरा गर्नुभयो। र सम्भवतः उहाँको मुद्दाको बयान चलिरहेको छ, आजदेखि बयान लगातार हुन्छ, बयान टुङ्गिएपछि अनि मैले इन्सपेक्टर साहबलाई सोधेँ कति दिनमा बयान टुङ्गिन्छ भनेपछि अहिले 7 दिन छ, हामीले म्याक्सिमम 25 दिनसम्म राखेर उहाँलाई अनुसन्धान गर्छौँ बढीमा, र त्यो भित्र अनुसन्धान टुङ्गिन्छ भन्नुभयो।
हजुर,
अनि मैले के भने अनुसन्धान गर्दा एकदमै न्यायिक तरिकाले दुधको दुध पानीको पानी छुट्टिने गरी गर्नुहोला, उहाँ एउटा राष्ट्रिय स्तरको कलाकार हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, रियल हिरो हो, मेगा स्टार हो भन्दा होइन, त्यो हामीले बुझेका छौँ। र उहाँ जतिको व्यक्तित्व यहाँ हुनु भनेको हाम्रो वास्तवमा भन्ने हो भने हामीले अनुसन्धान गरिरहेका छौँ भनेर इन्सपेक्टर साहबको तर्फबाट पनि कुरा आयो र पलजीले पनि टाइममै खाना खाने, सुत्ने आदि इत्यादि गरिरहेको छु भन्नुभएको छ। हातसम्म मिलाइयो।
thank you so much. ल।
धेरै धेरै धन्यवाद र म थप भेटेर तपाईँहरूलाई अरू जानकारी पनि गराउनेछु।
अनि हजुर पलको को हुनुहुन्छ?
म उहाँको आन्टी हो, सानो बुवा।
अनि यहाँलाई के लाग्छ यो घटना के सम्बन्धी केही भन्न चाहनुहुन्छ?
अब यसमा घटना सम्बन्धीमा अब हामीले केही भन्ने कुरै हुन्न होइन। अब यहाँसम्म आइसकेपछि अब यहीँबाट हो सबै कुरा।
पलजीले के भन्नुभयो कि भएन भित्र भेट्न जाँदा?
केही भन्नु भएन, केही भनेनन्, हामी भेट्न मात्रै आएको हो। अब यहाँ आइसकेपछि त यहीँबाट हुन्छ नि।
उहाँलाई के अरे हिरासत कक्षमा उहाँलाई बसाइ व्यवस्थापन कस्तो छ केही भन्नुभएको थियो उहाँले?
अब हामीहरू बसाइ व्यवस्थापनकोमा पनि कुरा गरेनौँ। अहिले हामी चाहिँ खास गरेर भेटघाटको लागि मात्रै भए हुनाले भेट्न मात्रै आएको, अब भेट्यो।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अहिले ठिकै छ, त्यस्तो केही छैन।
अनि हजुरहरू अहिले जानुहुन्छ कि बस्नुहुन्छ के छ?
हामी अब जान्छौँ होला।
तपाईँहरू परिवारको मान्छे अब कानुनी प्रोसेस होइन, अब कसरी जाने त? अब तपाईँहरू वकिल राखेर लड्ने होइन, आफ्नो पक्षमा चाहिँ पलजीको पक्षमा चाहिँ अब कस्तो वकिलहरू राखेर तपाईँहरू यो लडाइँ लड्दै हुनुहुन्छ, के छ त्यसको बारेमा केही छलफल भयो नि?
अब अहिले चाहिँ नि हामीहरूको त्यस्तो केही छलफल भएको छैन होइन। अब त्यो पछि प्रोसेसिङको रूपमा चाहिँ नि अब पछि जे जे हुन्छ होइन त्यो सबैतिरबाट हुँदै जान्छ। अहिले हामीहरू भेट्न मात्रै आएको हो, अरू केही पनि होइन।
अनि हजुरहरूलाई जुन सेक्युरिटी थ्रेट हुनसक्छ त्यसको लागि हामी हजुरहरूलाई प्रशासनलाई सचेत गराउनु भएको छ कि छैन, के छ?
हामी केही गरेका छैनौँ। हामी चाहिँ त्यस्तो सेक्युरिटी थ्रेट हुन्छ भन्ने कल्पना पनि छैन, किनभने नागरिकको कुरा हो। त्यो भावनाले अब न्यायको क्षेत्रमा आइसकेपछि, यहाँ आइसकेपछि अब त्यस्तो गल्ती नै के हुन्छ र है, त्यसैको लागि।
हुन्छ, धन्यवाद।
हस्।